एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा रहेका छन्। शुक्रबार बिहान नेपाल एयरलाइन्सको विमानबाट 54 सदस्यीय प्रतिनिधि मण्डल सहित दिल्ली पुगेका प्रधानमन्त्री ओली आइतबार नफर्किउन्जेल अति व्यस्त रहनेछन्। ओलीको सबैभन्दा महत्त्वपूर्ण दिन भने शनिबार रहनेछ। भारतीय समकक्षी नरेन्द्र मोदीसँग हुने भेटघाट र त्यसपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा देखिने दुई प्रधानमन्त्रीको अनुहारले भारत भ्रमणको सफलता र असफलताको कूटनीतिक विश्लेषण हुनेछ। किनकि भारतीयहरूकै अनुसार यसपटक प्रधानमन्त्री ओलीलाई फकाउन भारतले धेरै नै गर्नेछ। तर भारतले ओलीलाई उच्च सम्मानका साथ खुसी मात्र तुल्याउँछ या विगतमा जस्तै सहमति, सम्झौता र प्रतिबद्धताहरू गर्ने, कार्यान्वयन नगर्ने नियतिलाई कायमै राख्ला चासोको विषय बनेको छ। किनकि भारतले विगतमा जे गर्छु भनेको छ त्यो कहिल्यै पूरा गरेको छैन। बरु प्रधानमन्त्री ओलीले नेपाल लगानीका लागि भर्जिन ल्यान्ड भएको भन्दै आफै भारतीय लगानीकर्ताहरूलाई आकर्षित गर्न खोजेका छन्। दर्शकवृन्द, आज हामी प्रधानमन्त्री ओलीको भारत भ्रमणका विभिन्न आयाममा केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा। प्रधानमन्त्री केपी शर्मा ओली 54 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भारतको 3 दिने राजकीय भ्रमणका लागि शुक्रबार बिहानै दक्षिणी छिमेकी भारतको राजधानी दिल्ली पुगे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा दिल्लीमा पुग्दा इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले स्वागत गरे। व्यस्तताका बीच प्रधानमन्त्री ओलीको अति महत्त्वपूर्ण दिन भने शनिबार हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली 54 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भारतको 3 दिने राजकीय भ्रमणका लागि शुक्रबार बिहानै दक्षिणी छिमेकी भारतको राजधानी दिल्ली पुगे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा दिल्ली पुग्दा इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले स्वागत गरे। राजकीय पाहुनाको रूपमा प्रधानमन्त्री ओली विजय चोक स्थित राष्ट्रपति भवनमा बसेका छन्। विभिन्न मुलुकमा स्टेट भिजिट हुँदा कुनै पनि विदेशी अति विशिष्ट पाहुनालाई राष्ट्रपति भवनमै राख्ने कूटनीतिक चलन हो। अमेरिका, रुस, चीनको सरकार प्रमुखहरू भारत भ्रमणको क्रममा विभिन्न होटलमा पनि बस्ने गरेका छन्। तर ओली भ्रमणको क्रममा कहाँ बसे, के र कस्तो खाए भन्ने प्रश्नले कतै महत्त्व राख्दैन। छिमेकीसँग कस्तो कूटनीतिक र राजनैतिक सम्बन्ध विस्तार भयो भन्ने प्रश्न महत्त्वपूर्ण हुने बताउँछन् पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे।
द्विपक्षीय सम्बन्धको कुरा गर्दाखेरिमा सबभन्दा महत्त्व राख्ने कुरा यो औपचारिकताहरू होइनन्। कसले स्वागत गर्यो, कहाँ राख्यो, के के खाना खुवायो, कुन कति सुविधा दियो, कहाँ कति तोपको सलामी दियो, यस्ता रिचुअल कुराको केही माने राख्दैन। अमेरिकाको राष्ट्रपति भारतमा आउँदाखेरिमा राष्ट्रपति भवनमा राखिँदैन, होटलमा राख्छ। रुसका राष्ट्रपति पुटिन आउनुभयो, उहाँलाई होटलमा राखियो। चीनका राष्ट्रपतिलाई इन्डियामा आउनुभयो, उहाँलाई होटलमा राखियो। राष्ट्रपति भवनमा राखियो कि होटलमा राखियो, यस्ता कुराको कुनै महत्त्व हुँदैन। महत्त्व के हुन्छ भने निष्कर्ष के निस्क्यो, दुईटा नेताहरूको बिचमा समझदारी बन्यो कि बनेन, दुईटाको बिचको केमिस्ट्री बनिसक्यो कि बन्न सकेन भन्ने देखाउँछ। अहिलेसम्म आएका सङ्केतहरूले दुईटा प्रधानमन्त्रीहरूको बिचमा समझदारी बढाउने, पर्सनल केमिस्ट्री बिल्डअप गर्ने त्यो चाहना राखिएको सङ्केत हुन्छ। त्यो सङ्केतलाई शुभ मान्नुपर्छ।
भ्रमणको सुरुवातमै उद्योगी व्यवसायीहरूले आयोजना गरेको अन्तर्क्रियामा सहभागी प्रधानमन्त्री ओलीले नेपाल लगानीका लागि भर्जिन ल्यान्ड बनेको भन्दै भारतीय उद्योगी व्यवसायलाई आकर्षित गरे। भारतमा रहेका नेपाली समुदायलाई समेत प्रधानमन्त्री ओलीले शुक्रबारै सम्बोधन गरे। शनिबार बिहान राष्ट्रपति भवनमा भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा ओलीलाई भारतीय सेनाले गार्ड अफ अनरबाट सम्मान गर्नेछ। ओलीको भारतीय राष्ट्रपति रामनाथ कोविन्द, उपराष्ट्रपति वेंकैया नायडूसँग शिष्टाचार भेट हुनेछ भने प्रधानमन्त्री मोदीसँग एक्ला एक्लै र प्रतिनिधि मण्डल सहित द्विपक्षीय वार्ता हुनेछ। ओली भ्रमणको सबैभन्दा महत्त्वपूर्ण अध्याय समकक्षी मोदीसँगको भेट नै हुनेछ। एक्ला एक्लै हुने भेटवार्ता र त्यसपछि आयोजना गरिने संयुक्त छलफल एवं पत्रकार सम्मेलनमा देखिने फेसियल एक्सप्रेसनले दुई नेताबीचको वार्ताको मापन गर्नेछ। पत्रकार सम्मेलनका क्रममा प्रस्तुत गरिने दुई प्रधानमन्त्रीको शब्द शब्दको कूटनीतिक कोणबाट व्याख्या हुनेछ, किनकि प्रधानमन्त्री ओलीसँग मोदीले शुक्रबार एक चरणको एकान्त वार्ता गरिसकेका हुनेछन्। शुक्रबार र शनिबारका तीन भेटवार्ताबाट निस्कने संकेतले नै नेपाल भारत सम्बन्धको भोलिको रेखा कोर्नेछ। मोदीको ओली लगावकै कारण विक्रम सम्वत 2015 साल पछिको सम्भवतः सबैभन्दा शक्तिशाली सरकारका प्रधानमन्त्री ओलीसँग भारतले सम्बन्ध सुधारको संकेत गरेको देखिन्छ। नेपालमा संविधान जारीपछि दुई देश बीच बिग्रिएको सम्बन्धलाई थप उचाइमा पुर्याउन भ्रमणले सहयोग गर्ने संकेत देखिएको कूटनीतिक जानकारहरू बताउँछन्।
पहिलो कुरा प्रश्न के हुनु पर्यो भने दुईटा देशका प्रधानमन्त्रीहरूको बिचमा जब भेट हुन्छ, औपचारिक रूपमा भेट हुने बेलामा उनीहरूको बिचको केमिस्ट्री बढाउने प्रयास हुन्छ, नियत हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, अथवा औपचारिकतामा निर्भर त्यसलाई टुङ्ग्याउने रिचुअल कुराहरू हुन्छ। जाँच्नुपर्ने कुरा त्यो हो। अब यहाँ चाहिँ के देखियो भनेदेखि दुईटा प्रधानमन्त्रीको बिचमा एक यो वान टु वान टकहरू बढी हुने जुन सङ्केतहरू आयो, त्यो सङ्केतले बताउने कुरा के हो भने दुईटा प्रधानमन्त्रीहरूको बिचमा पर्सनल केमिस्ट्री बढाउने, समझदारी बढाउने प्रयास हुन थालेको छ भन्ने कुराको सङ्केत हो। त्यो सङ्केतलाई सकारात्मक रूपमा हेर्नुपर्छ।
भारतसँग अत्यन्त घनिष्ठ सम्बन्ध राख्छौँ र मेरो कुरा भन्नुहुन्छ भने तपाईँसँग पनि अरूसँग पनि बारम्बार भएको कुरा, भारतसँगको घनिष्ठ सम्बन्ध भनेको हाम्रो राष्ट्रिय हितमा छ। भारतसँग वैमनस्य गरेर हाम्रो राष्ट्रिय हित परिपूर्ति हुँदैन भन्ने दृष्टिकोण मेरो भएको हुनाले अहिले एउटा कुरा चाहिँ त्यो एक्सप्रेसन, बडी ल्याङ्ग्वेज, अघि तपाईँले भन्नु बडी ल्याङ्ग्वेज आफ्नो ऊ सबै त्यसरी एउटा पहिलो प्रक्रिया थियो। दोस्रो प्रक्रिया चाहिँ महत्त्वपूर्ण कुरा के हो भने हाम्रो तर्फबाट चाहिँ जुन होमवर्क हामी के चाहन्छौँ त भारतसँगको सम्बन्धबाट हाम्रो अपेक्षा के हो, त्यो कुरा राम्रोसँग होमवर्क र त्यसलाई त्यही किसिमको कन्फिडेन्टली प्रस्तुत गर्ने।
द्विपक्षीय वार्ता सकिएपछि नेपाल र भारतबीच समझदारी बनेका केही सम्झौतामा हस्ताक्षर हुनेछ। प्रधानमन्त्री ओली शनिबार नै भारतीय समकक्षी मोदीले आयोजना गर्ने दिवा भोजमा सहभागी हुनेछन्। शनिबार नै ओलीसँग भारतीय विदेश मन्त्री सुषमा स्वराज, अर्थमन्त्री अरुण जेटली, गृहमन्त्री राजनाथ सिंहले राष्ट्रपति भवनमा गई शिष्टाचार भेट गर्नेछन्। भारतका विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले पनि प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेट गर्नेछन्। दुवै देशका प्रधानमन्त्रीले दिल्लीबाटै संयुक्त रूपमा वीरगञ्जस्थित एकीकृत चेकपोस्टको उद्घाटन र अरुण तेस्रो जलविद्युत परियोजनाको शिलान्यास गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली इन्डिया फाउन्डेसनले आयोजना गर्ने अन्तर्क्रिया कार्यक्रममा पनि सहभागी हुनेछन् भने आइतबार उत्तराखण्ड पन्नत नगरस्थित GB Pant University of Agriculture and टेक्नोलोजीले विज्ञान विषयमा मानार्थ विद्यावारिधिले विभूषित हुनेछन्। ओली आइतबार साँझ स्वदेश फर्कनेछन्। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा एबीसी रिपोर्टर इमन पौड्याल, काठमाडौँ। यसअघि प्रधानमन्त्री ओलीले 2072 साल फागुन 7 गते पहिलो पटक भारतको भ्रमण गरेका थिए। त्यसपछि यो 2 वर्षको बीचमा पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले पनि भारतको भ्रमण गरिसकेका छन्। 2 वर्षको बीचमा 4 पटक दिल्लीले स्वागत गरेको छ। ओली पहिलो पटक दिल्लीमा पुग्दा भारतसँगको सम्बन्ध तनावपूर्ण थियो।
यति बेला ओलीलाई अधिकतम खुसी तुल्याउन भारतले निकै प्रयत्न गरेको छ। प्रधानमन्त्री ओलीले दिल्ली उत्रिने बित्तिकै भारतका उद्योगी व्यवसायीहरूलाई सम्बोधन गर्दै नेपालमा लगानी गर्न आह्वान गरेका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।